विश्वसनीय समाचार अनि पल पलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्युज। भारतमा कोभिड-19 संक्रमितको संख्या 37,336 पुगेको शनिबार जनाइएको छ। कोरोना भाइरस संक्रमणको कारण भारतभर गएको 24 घण्टा यता 71 जनाको मृत्यु भएको छ। यो सँगै भारतमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1218 पुगेको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जनाएको छ। गएको 24 घण्टा यता भारतमा 2293 जना कोरोना भाइरसका नयाँ संक्रमित थपिएका छन्। भारतभर गएको 24 घण्टा यता संक्रमितको संख्या हालसम्मको नै सबैभन्दा बढी भएको मन्त्रालयले जनाएको छ। संक्रमितहरूमध्ये 9,951 जना भने उपचारपछि निको भएर फर्किएका छन्। मन्त्रालयले दिएको जानकारी अनुसार हाल भारतमा 27,385 कोरोनाका संक्रमित बिरामी अस्पतालमा उपचाररत रहेका छन्। उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उन झण्डै 20 दिनपछि पहिलो पटक सार्वजनिक हुनुभएको छ। स्वास्थ्य अवस्था बिग्रिएको र गम्भीर अवस्थामा रहनुभएको हल्ला चलिरहेका बेला नेता किम सार्वजनिक हुनुभएको हो। दक्षिण कोरियाको राज्यद्वारा सञ्चालित योनहाप समाचार संस्थाका अनुसार नेता किम यसअघि गत अप्रिल 11 तारिकदेखि सार्वजनिक हुनुभएको थिएन। सरकारी सञ्चार माध्यमले नेता किम दक्षिणी प्योङयाङ प्रान्तको सुन्चोनमा भएको एक कार्यक्रममा सहभागी भएर सार्वजनिक हुनुभएको हो। समाचार संस्थाका अनुसार शनिबार एक रासायनिक मल उद्योगको उद्घाटन कार्यक्रममा किमले रिबन काट्नु भएको तस्बिर सार्वजनिक गरिएको छ। नेता किम सार्वजनिक नभएको बेला दक्षिण कोरियाका अधिकारीहरूले किम गम्भीर बिरामी हुनुभएको दावी गरेको समाचारहरूमा पटक पटक सार्वजनिक भएका थिए। उत्तर कोरियाली सञ्चार माध्यमले किम अहिले सार्वजनिक रूपमा देखिएको भन्दै दिएको विवरणलाई स्वतन्त्र रूपमा पुष्टि गर्ने अन्य आधार नभएकाले कतिपयले अझै पनि अविश्वास गरेका छन्। महोत्तरीको भंगाहा र बर्दिवास नगरपालिका जोडिएका बस्तीमा अज्ञात रोगले मर्ने मृतकको संख्या 11 पुगेको छ। शनिबार बर्दिवास 12 स्थित इट्टा भट्टामा काम गर्ने 55 वर्षीय मोतीलाल प्रजापति र भंगाहा 6 जमुनियाका 48 वर्षीय पलट शाहको मृत्यु भएपछि मृतकको संख्या 11 पुगेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। बर्दिवास 12 मेघरोल र भंगाहा 7 मेघनाथ गोरहन्नामा गत मंगलबारदेखि शुक्रबारसम्म 8 जनाको मृत्यु भइसकेको छ। मृत्यु हुनेमा बर्दिवास 12 का 4, भंगाहा 7 का 6 र भंगाहा 6 का 1 रहेको सो कार्यालयले जनाएको छ। तिनै वडाका बस्ती एक अर्कासँग जोडिएका छन्। भंगाहा नगरपालिकाका प्रमुख सञ्जीव कुमार शाहले घरेलु मदिराको सेवनले ती स्थानीयको मृत्यु हुन सक्ने प्रारम्भिक अनुमान गरिएको बताउनुभयो। स्वास्थ्य सेवा विभाग इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाबाट शनिबार डाक्टर अमृत पोखरेल र विश्व स्वास्थ्य संगठनका डाक्टर सुदीपा खड्का र जिल्ला स्वास्थ्य कार्यालय महोत्तरीको टोली ती बस्तीमा पुग्नु भएको छ। टोलीले बिरामीको लक्षणबारे पाएको जानकारी र अन्य पक्षबाट समेत अनुसन्धान गरिरहेको डाक्टर पोखरेलले बताउनुभयो। नेपाली सेनाले कास्कीको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 11 हिङ्कुकेब इलाकामा गत माघ 3 गते गएको हिम पहिरोमा परी बेपत्ता भएका दुईजनाको शव शनिबार पोखरा ल्याएको छ। सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयका अनुसार उक्त पहिरोमा हराएका मध्ये भेटिन बाँकी रहेको एक नेपाली र एक कोरियनको शव शुक्रबार फेला परेको हो। संकलित शव अहिले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राखिएको छ। बेपत्ता व्यक्तिको खोज तथा उद्धारका लागि खटिएको सेनाको टोलीले यी दुई सहित 3 नेपाली पथ प्रदर्शक र 4 कोरियन पर्यटकको शव फेला पारेको हो। टोलीले हराएका मध्ये 2 नेपाली र 3 कोरियनको शव पहिले नै फेला पारेको थियो। नेपाली सेनाको पश्चिम पृतनाको समन्वयमा विशेष फौज बाहिनी अन्तर्गत पोखरामा रहेको सेकेन्ड रेन्जर बटालियनबाट खटिएको खोज तथा उद्धार टोलीले शव संकलन गरी ल्याएको उक्त निर्देशनालयले जनाएको छ। ताप्लेजुङ सदरमुकाम फुङलिङ बजारमा शुक्रबार राति भएको आगलागीले 7 घर जलेर नष्ट भएका छन्। फुङलिङ बजारको पुरानो बैंक लाइनमा आगलागी भएको हो। राति करिब 10:30 बजे भएको आगलागीले खड्क थापा लगायत स्थानीयवासीको घर जलेर नष्ट भएका छन्। आगो नियन्त्रण गर्ने क्रममा एक घर पूर्ण रूपमा र अर्को एक घर आंशिक रूपमा भत्काइएका थिए। ताप्लेजुङ स्थित भण्डारी खाजा घर आसपासबाट 81 आगो सल्किएको स्थानीयवासीले बताएका छन्। यद्यपि कसको घरबाट आगो सल्किएको हो भन्ने यकिन भने भएको छैन। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना सहित स्थानीयवासीको सक्रियतामा 2 घण्टापछि आगो नियन्त्रणमा लिइएको थियो। आगलागीबाट मानवीय क्षति भने भएको छैन। आगलागीबाट नष्ट भएका 7 घरमा 11वटा साना होटल तथा पसल रहेको प्रारम्भिक विवरणमा देखिएको प्रहरीले जनाएको छ। समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।